दर्शक वृन्दहरू, बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीमा भएको घोटाला काण्डमा गृहमन्त्री रवि लामिछानेको नाम मुछेको भन्दै एकाएक कान्तिपुरले समाचार छापेको थियो र त्यसैको केही समयपछि भने अरू सञ्चार माध्यम र मिडियाहरूले पनि गृहमन्त्री रवि लामिछानेले सुप्रिम बचत तथा ऋण सहकारीबाट रु 1 करोड 96 लाख लिएको भन्दै सञ्चार माध्यमहरूमा भाउचरको तस्बिरसहित निकै नै चर्चा र भाइरल भएको थियो। र त्यसकै केही समयपछि भने बुटवल स्थित सहकारी पीडितहरूले गृहमन्त्री रवि लामिछाने विरुद्ध नाराबाजी गरेका थिए। नाराबाजीमा जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भन्दै नाराबाजी लगाइरहेका थिए भने रवि लामिछाने सहकारी ठग हो, राजीनामा दे भन्दै सहकारी पीडितहरूले नाराबाजी गरेका थिए।
राई कहाँ छ, रवि दाइलाई थाहा छ। रवि तिमीले के हेरेछौ, जीबीलाई अझै समाएका छैनौ। सरकार कहाँ छ, हाम्रो रकम फिर्ता दे। राई कहाँ छ, रवि दाइलाई थाहा छ। रवि तिमीले के हेरेछौ, जीबीलाई अझै समाएका छैनौ।
दर्शक वृन्दहरू, यही समाचारहरू चारैतिर छरपष्ट भएपछि भने त्यसकै बेलुकी रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत आफ्नै फेसबुक वाल मार्फत आलु काउली र काउली आलुको शीर्षक दिँदै कान्तिपुर मिडियालाई लक्षित गर्दै यसरी लेखेर पोस्ट गरेका थिए र उनले लेखेका थिए कि रवि लामिछानेको नाममा फेक धितो ऋण खाता क्रिएट गरी ऋण प्रवाह भएको देखाएको र त्यो ऋण मैले लिएको होइन, मेरो व्यक्तिगत खातामा पैसा आएको छैन र ऋण लिने बेलामा अनुसन्धानले मागेको नागरिकता, ऋण माग गरेको केवाइसी फारम र 3 पुस्ते विवरण लगायत कुनै विवरण छैन र हस्ताक्षर र ल्याप्चे पनि छैन भन्दै उनले यसरी लेखेर पोस्ट गरेका थिए। र यो विषयमा उनलाई केही पनि थाहा नभएको र आफूलाई सिद्ध्याउन कान्तिपुर मिडिया बल जफ्ती लागि परेको भन्दै उनले लेखेर सामाजिक सञ्जाल मार्फत पोस्ट गरेका थिए। र धेरैजसो मानिसहरूले भने रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिई अनुसन्धानलाई सघाउनु पर्ने र जीबी राईलाई तत्काल पक्राउ गरी नेपालमा ल्याउनु पर्ने र त्यसो भएमा रवि लामिछानेको क्रेज भने अझ बढ्दै जाने भनेर धेरैजनाले कमेन्ट गरेका छन्।